19औं शताब्दीको उत्तरार्धतिर अमेरिकाको दक्षिणी भेग, विशेष गरी मिसिसिपी राज्यबाट विकसित भएको मानिने र अफ्रिकन अमेरिकन समुदायभित्रबाट स्टार्ट भएको मानिने ब्लुज सङ्गीतमा आफ्नो छुट्टै पहिचान बनाउन सफल एकजना नेपाली म्युजिसियनको कथा मैले आज लिएर आएको छु।
I'm a poor boy from country farm. Papa and Dad, I was still in Mama's arms. She ain't had no money. Every day I sing the blues. It helps me with my pain. Blues is my shelter from the hardcore rain.
नेपाली गायक म्युजिसियन प्रकाश स्लिम हुनुहुन्छ, त्यो उहाँको उपनाम हो। उहाँको रियल नाम चाहिँ राम प्रकाश पोखरेल हो। उहाँ नेपालबाट बिलङ गर्नुहुन्छ र यतिखेर न्युयोर्कमा बसोबास गरिरहनु भएको छ। न्युयोर्कबाट हामीसँग जोडिनु भएको छ Prakash Slim. Prakashji, welcome to Nepal Talks.
धन्यवाद अन्त सर।
तपाईँको बारेमा अलिकति जानकारी लिउँ अनि त्यसपछि फर्दर कुरा गरौँला। तपाईँ ब्लुज सङ्गीत बजाउनुहुन्छ, गाउनुहुन्छ। सबभन्दा पहिला चाहिँ नि ब्लुज सङ्गीत भनेको के हो बुझ्न चाहन्छु, तर त्योभन्दा पनि पहिला राम प्रकाश पोखरेल, प्रकाश स्लिमको बारेमा अलिकति जानकारी लिउँ।
हजुर, म चाहिँ अब मेरो जन्म चाहिँ ललितपुर लामाटार, पहिलाको गाविस थियो, अहिले चाहिँ महालक्ष्मी नगरपालिका 9 चाहिँ त्यहाँ जन्म भएको थियो। म चाहिँ एउटा सामान्य परिवारमा जन्मिएको। अझ भनौँ, म 2 वर्ष हुँदा मेरो फादरको डेथ भएपछि अब मेरो आमाले अब यता जामी पर्म गरेर म दिदी दाईलाई एकदम गाह्रोसँग हुर्काउँदै आउनुभयो। त्यही हो। अनि सामान्य स्कुलमा पढियो। पहिला पहिला त अब स्कुलमा बसेर पढ्ने चलन थियो, यस्तै थियो जब हामी जोइन्ट फ्यामिलीमा थियौँ। तर पछि हामी छुट्टिएर जस्तै भिन्न बसेपछि चाहिँ मम्मीलाई धेरै गाह्रो भयो। अनि उहाँले अब हुर्काउने क्रममा धेरै स्ट्रगल गर्नु पर्यो। मम्मीले अङ्कलको केही खेतीपाती हेरिदिनुहुन्थ्यो, त्यसको बदलामा अङ्कलले वर्षको एकचोटि जस्तो अब कपडाको प्यान्ट सर्टहरू हालिदिनु हुन्थ्यो, अनि जुत्ताहरू किनिदिनु हुन्थ्यो, कहिलेकाहीँ चामल किनिदिनु हुन्थ्यो। अनि अब स्ट्रगल नै भयो एकदम। अनि मलाई अझ सम्झना छ कि मैले जिन्स प्यान्ट फर्स्ट लगाएको भनेको लगभग 15-16 वर्षको उमेरमा, जब मेरो दिदीले जागिर खानुभयो। अनि त्यही हो, अब लाइफ त एकदम स्ट्रगल नै, अहिलेसम्म पनि स्ट्रगल नै छ भनौँ न।
कस्तो कठिन बाल्यकालका कुराहरूलाई पनि तपाईँले सजिलैसँग हाँसेर बताउनु भएको, कथा भन्नुभएको, आफ्नो जीवनको कथा भन्नुभएको मलाई अत्यन्त मन पर्यो। सबैको जीवनमा कुनै न कुनै किसिमका कठिनाइहरू हुन्छन्, तर तपाईँले जुन बाल्यकालमा पाउनुभएको फाइनेन्सियल्ली अनस्टेबल सिचुएसनलाई पार पाएर आज यो ठाउँमा हुनुहुन्छ, त्यो ट्रान्जिसन अलिकति जान्न चाहन्छु प्रकाशजी। तपाईँ कसरी न्युयोर्क आइपुग्नुभयो र ब्लुजमा चाहिँ नि म्युजिक, विशेष गरी म्युजिक इन्डस्ट्रीमा पहिचान बनाउनु कसरी सफल हुनुभयो, त्यसमा अलिकति कुरा गरौँ।
यसको चाहिँ अलिकति लामै कथा हुन्छ, तर म सर्टली भन्न चाहन्छु। अब म सानैदेखि म्युजिकमा इन्ट्रेस्टेड थिएँ। सानै हुँदाखेरि मलाई याद छ, 5-6 वर्षको हुँदाखेरि नै त्यो वाटर ग्यालनहरू, हाम्रो पानीको जर्किन भनिन्छ नि, त्यो जर्किनहरू काटेर ड्रम जस्तो बजाएर होइन, जे रेडियोमा सुनिन्छ इङ्ग्लिस नेपाली हिन्दी बुझोस् नबुझोस् त्यो गीतहरू बजाउने गर्दथेँ। अनि त्यो नै मेरो विचारमा त्यो टाइम नै मलाई ब्लुजले चाहिँ अब तानिसकेको हुनसक्छ। अनि अब लगभग 12-13 वर्षको उमेर हुँदाखेरि नै मलाई चाहिँ अब त्यो लगाव चाहिँ यस्तो सङ्गीतमा, जस्तो गीतहरू सुन्थेँ, अब इङ्ग्लिस गीतहरू सुन्थेँ, अब अलिअलि बुझिन्थ्यो होइन। अब पुरानो गीतहरू सुन्दा एकदमै इन्ट्रेस्टेड लाग्ने। अनि त्यो टाइममा चाहिँ अब Jimi Hendrix, Eric Clapton, BB किङहरूको गीतहरू चाहिँ एकदमै लगाव, रक ब्लुज भनिन्छ, इलेक्ट्रिफाइड म्युजिक चाहिँ सुनिन्थ्यो। अब पछि जाँदा हुँदै जाँदाखेरि चाहिँ मलाई आफूलाई पनि सेटिस्फाइड नहुने अब इलेक्ट्रिफाइड म्युजिकहरू, तर जब सुन्थेँ जस्तै अब कन्ट्री ब्लुजहरू पुरानो पुरानो 1920 एन्ड 30sको, अब एरिक जब कि Charlie Patton, Robert Johnson, Son House, Bukka White, त्यो टाइमको गीतहरू सुने चाहिँ मनमा भित्रैदेखि मनमा छुन्थ्यो कि। अनि म सम्झन्छु जब मैले एसएलसी पास गरेँ, मेरो दिदीले मलाई एउटा साइकल गिफ्ट गर्नुभएको थियो, तर म यति क्रेजी कि मैले चाहिँ गिटारसँग एउटा अझ पिँधमा प्वाल परेको गिटारसँग साइकल साटिदिएँ। अनि त्यो मेरो फर्स्ट गिटार थियो।
ओ my God.
हजुर, अनि त्यो फर्स्ट गिटार थियो। त्यसरी नै अनि म म्युजिकमा बिस्तारै बिस्तारै इन्भल्भ हुँदै गएँ। सुरु सुरुमा मैले मेरो गुरु हुनुहुन्थ्यो लोकल टिचर सुनिल श्रेष्ठ हुनुहुन्थ्यो, उहाँसँग गिटार कर्ड्सहरू अलिअलि सिकेँ। त्यसपछि मैले थ्योरी एकदम इन्ट्रेस्ट हुनाले सिबी छेत्री हुन्छ, लेजेन्डरी म्युजिसियन हुनुहुन्छ, उहाँसँग लगभग 6-7 महिना म्युजिक थ्योरी सिकेपछि उहाँले उहाँकै ब्यान्डमा साउन्ड अफ म्युजिक भन्ने ब्यान्ड थियो, हामी साथीभाइ मिलेर ब्यान्डमा काम गर्न थाल्यौँ। लिड, रिदम, ब्यास, भोकल सबै जे पर्छ त्यही काम गर्थेँ मैले। 8-10 वर्ष त्यसरी नै चल्यो। त्यसपछि फेरि 2010 2010तिर हामीले the plus भन्ने ब्यान्ड फर्म गऱ्यौँ। त्यसरी रेस्टुरेन्टहरूमा बजाउने त छँदै थियो। अनि यसको अलावा म 2003-4देखि नै म्युजिक सिकाउँथेँ, जस्तै कलानिधि इन्दिरा सङ्गीत महाविद्यालय, त्यहाँ चाहिँ म गिटार इन्स्ट्रक्टरको रूपमा लगभग 18 वर्ष जति काम गरेँ। चेल्सीमा गरेँ, विद्या संस्कार स्कुल छ जुन अहिले, अनि प्रिमियर स्कुलमा गरेँ, रातो बङ्गलामा गरेँ। यो सबै हुँदाखेरि अनि लगभग लगभग 2015तिर आइपुग्दाखेरि मलाई चाहिँ एकदम यो म्युजिक थ्योरीहरू जान्ने, ब्लुजको थ्योरीहरू जान्ने मन भयो। म बिस्तारै अब कम्प्युटरबाट रिसर्च गर्ने, अब जसरी अनलाइन गर्न सकिन्छ, पेपरहरू प्रिन्ट आउट निकाल्ने, बायोग्राफीहरू पढ्ने, त्यहाँको आर्टिस्टहरूको, त्यहाँको अब the land where the blues began यो किसिमको बुकहरू पढ्ने गर्न थालेँ। अनि मैले त्यो टाइममा अप्लाई गरेँ कि यहाँ वेल्डन स्कुल अफ म्युजिक क्यालिफोर्नियामा चाहिँ मलाई चाहिँ एउटा म्युजिकल
प्रकाशजी, अब हो त्यो अमेरिका तपाईँले जुन अप्लाई गरेर आउनुभएको घटनाभन्दा अगाडि चाहिँ म तपाईँलाई एउटा प्रश्न गरिहाल्न चाहन्छु, त्यसपछि अनि फेरि हामी आउँला कि म्युजिकका अरू पनि विधाहरू छन् नि, जस्तो अब रक भन्नुभयो तपाईँले होइन, पप भन्नुभयो, पप हुनसक्छ, लोकसङ्गीत पनि हुनसक्छ होइन, अनि त्यसमाथि इङ्ग्लिस नै कसरी छान्नुभयो, अनि त्यसभित्र पनि ब्लुज, त्यसमाथि कन्ट्री ब्लुज चाहिँ तपाईँको स्पेसलाइजेसन बन्ने त्यो इच्छा कहाँबाट पलायो, के चिजले तान्यो त तपाईँलाई?
अब खोइ त्यो चाहिँ मलाई अब एउटा गड गिफ्टेडै भन्नुपर्छ, किन ब्लुज सुन्दा चाहिँ मलाई यति आनन्द आउँथ्यो कि होइन। सुरु सुरुमा त म धेरै गाउँथिनँ, एरिक क्ल्याप्टनहरू, बिबी किङ, यस्तो जिमी हेन्ड्रिक्सहरू ट्राई गर्थेँ, गाउँथेँ। तर मलाई जति आनन्द ब्लुज सुन्दा आउँथ्यो त्यो अरू म्युजिक बजाउँदा नआउने भएर हो कि अब त्यो गिफ्टेडै भन्नुपर्छ। अनि यता लाग्छ कि मलाई इकोनोमिक डिप्रेसन जुन मेरो ट्रेजिक चाइल्डहुड छ त्यसले पनि मलाई इन्सपायर गरेर मलाई त्योसम्म पुऱ्यायो जस्तो लाग्छ। अनि ब्लुज म्युजिक पनि एउटा यस्तो खालको म्युजिक हो कि जसले चाहिँ त्यो टाइमको जुन प्रिवार एरा थियो, सेकेन्ड वर्ल्ड वारभन्दा अगाडिको त्यो टाइमको त्यहाँको जुन डिप साउथको, अमेरिकाको डिप साउथको त्यहाँको फ्लडिङ, ग्याम्लिङ होइन, त्यहाँको अफ्रिकन अमेरिकनहरूले सफर गरेका कुराहरूले मलाई छुन्थ्यो कि अनि आफ्नै हो जस्तो लाग्थ्यो। त्यसो भएर पनि मेरो लाग्छ मलाई चाहिँ म यसमा तानिएँ।
कस्तो इन्सपायरिङ है, कति प्रेरणादायी कथा तपाईँको। त्यसपछि तपाईँ अमेरिकामा म्युजिक नै पढ्न भनेर आउनुभयो?
होइन, यसमा पनि कस्तो छ भन्दा जब म ब्लुज बजाउन थालेँ, मलाई याद छ 2017मा एकदमै म बिरामी भएँ। अनि म एमलेसली एउटा फेसबुक पेज चलाइरहेको थिएँ, अकस्टिक ब्लुज पिकर्स भन्ने अमेरिकाको जुन पेजमा चाहिँ यहाँको अकस्टिक टाइपको यो ब्लुजहरू, कन्ट्री ब्लुजहरू पोस्टहरू गर्नुहुन्थ्यो, त्यसमा जोइन भएँ। अनि मलाई एकदम लाग्यो कि त्यहाँ जुन गीतहरू पहिला सुन्थेँ त्यो टाइम सुन्दा मलाई अर्कै लाग्यो। जस्तो me and the devil blues भन्ने एउटा रोबर्ट जोन्सनको गीत सुने, त्यो सुन्दा मलाई हो मैले गर्नुपर्छ भन्ने चाहिँ लाग्यो र भित्रबाट म बिरामी पनि उठेर गिटार समातेँ, 6-7 दिन प्र्याक्टिस गरेँ, मैले अपलोड गरेँ। त्यो अपलोड गरेपछि मैले फेसबुकमा पोस्ट गरेँ, मलाई यति कमेन्ट आयो कि त्यो फर्स्ट टाइम थियो कि म कुनै पनि इन्टरनेसनली म कनेक्ट भएको, त्यो मेरो फर्स्ट टाइम थियो। अनिखेरि म अझ सम्झन्छु जिमी हेन्ड्रिक्सको भाइ लियोन हेन्ड्रिक्सले मलाई मेसेज गर्नुभयो कि प्रकाश तेरो त चाहिँ ब्लुजको सोल रहेछ, तँसँग तैँले चाहिँ ब्लुज छोड्नु हुँदैन, एकदम लागि पर ग, तँसँग एकदम गिफ्टेड रहेछस् भन्ने जस्तो कुरा गर्नुभयो कि त्यो नै मेरो चाहिँ टर्निङ पोइन्ट भयो, त्यो टर्निङ पोइन्ट भयो।
अहो,
अनि 2017मा चाहिँ
कस्तो कस्तो काँडा उमारिदिनु भयो तपाईँले मलाई।
हजुर, अनि 2017मा चाहिँ के भयो भन्दा यसरी नै म अमेरिकाको जुन ब्लुज म्युजिकको जुन पेजहरू छ अनि यहाँको चाहिँ मान्छेहरूसँग चाहिँ आर्टिस्टहरूसँग कनेक्ट हुन थालेँ। लगभग 80% यहाँको सुपरस्टार भन्नु, स्टार भन्नु, ग्रामीको मेम्बरहरू भन्नु, जोसँग नि यहाँ कनेक्ट हुन थालेँ। अनि 2017मा मलाई एकजना यहाँको blues jazz pioneer legendary TJ विलरले भन्नुभयो, प्रकाश तिमी चाहिँ फर्मल्ली एउटा रिसर्च प्रोग्राम गर, त्यसले चाहिँ तिमीलाई एकदम राम्रो गर्छ भन्नुभयो। अनि म चाहिँ एउटा माउन्ट जायन मेमोरियल फन्ड भन्ने चाहिँ मिसिसिपीको एउटा संस्था चाहिँ छ, उहाँ चाहिँ doctor TD Moore, professor doctor TD मुरले चलाउनुहुन्थ्यो। उहाँ र टिजे विलरको अन्डरमा रहेर मैले एउटा फर्मल ब्लुज रिसर्च प्रोग्राम गरेँ। 6-7 महिनामा मैले सिद्ध्याएँ। त्यसपछि अझ मेरो चाहिँ के हुन्थ्यो दैनिक दिनचर्या भने गीतहरू खोज्ने, अनि 6-7 दिनमा 8-10 दिनमा चाहिँ एउटा गीत त्यही पोस्टहरूमा अब विभिन्न पेजहरूमा म जोइन हुन थालेँ। 8-10वटा अथवा भनौँ 20-25वटा 100वटा जति नै पेजमा म जोइन भइसकेको थिएँ त्यो टाइममा। अनि मैले चाहिँ पेजमा पोस्टहरू गर्न थालेँ। अनि मान्छेहरूले कमेन्ट गर्न थाल्नुभयो कि तँ त यहाँ आउनुपर्छ है, तँ चाहिँ गिफ्टेड रहेछस्, त अमेरिका टुर कहिले गर्ने, यस्तो गर्ने सोच्न थाल्नुभयो। त्यस्तो हुँदै थियो। हजुरको 2020मा चाहिँ पेन्डेमिक भयो। पेन्डेमिक चाहिँ मेरो लागि एकदमै अवसरको रूपमा आयो। पेन्डेमिकमा चाहिँ के भयो भन्दा हजुरको जुन यो लाइभ प्रोग्रामहरू हुन्थ्यो, स्टेजमा गएर मान्छेहरू क्राउडहरू अमेरिका, बेलायत, युरोप अनि यता चाहिँ साउथ अमेरिकातिर त्यो प्रोग्राम चाहिँ लाइभ हुन थाल्यो, अनलाइन हुन थाल्यो होइन। जस्तै फेसबुकको पेज मार्फत, युट्युब मार्फत हुन थाल्यो। त्यही क्रममा मैले मेक्सिको, अर्जेन्टिनाको, ब्राजिलको, फ्रान्सको पेजहरूमा लाइभ सोहरू गर्न थालेँ होइन। अनि त्यसपछि 2020को एन्डतिर मलाई चाहिँ अफर आयो, क्यान्ट स्टप the blues भन्ने एउटा पेज थियो, एकदमै ठुलो पेज थियो। फर्स्टचोटि अमेरिकामा त्यो चाहिँ अनलाइन सो हुँदै थियो, एकदम ठुलो आर्टिस्टहरूले बजाउनुहुन्थ्यो यहाँ अमेरिकाको। अनि त्यसमा चाहिँ म सम्झन्छु, त्यसमा अमेरिकाबाट बाहिरको मान्छेले बजाउने म र एकजना कार्ल वाइट हुनुहुन्थ्यो, लेजेन्डरी युरोपियन आर्टिस्ट, उहाँले बजाउन पायौँ। त्यसमा म यसरी कनेक्ट भएँ कि अमेरिकाको लगभग भनौँ यहाँको इन्डस्ट्री, ब्लुज म्युजिक इन्डस्ट्रीको धेरै मान्छेहरूसँग कनेक्ट भएँ। मलाई यति मन पराउनु भयो। त्यो दिन मलाई लाग्छ टिप्स पनि मैले $400-500 नै पाएको थिएँ। लाइभ बजाउँथेँ अनि मान्छेहरू जोइन हुन्थ्यो, पचासौँ हजार मान्छे जोइन हुनुहुन्थ्यो युट्युब र फेसबुकबाट, अनि त्यहाँबाट टिप्स दिनुहुन्थ्यो। त्यसपछि मेरो जीवनमा एउटा मोड आयो कि मैले एकजना भेटेँ, एकजना कपाल भेटेँ, ल्यान्स बोमेन र क्याट म्याकनिल भन्ने बुढाबुढी भेटेँ, यहाँ सिएटलको हुनुहुन्छ। उहाँले भन्नुभयो, प्रकाश तँ त यस्तो रहेछस्, एकदमै ट्यालेन्टेड रहेछस्, तँलाई के चाहियो हामी गर्छौँ, तँ चाहिँ अब अमेरिका आउनुपर्छ, राम्रोसँग गर्नुपर्छ, म्युजिकलाई हेर, म्युजिक राम्रोसँग गर भन्नुभयो। अनि त्यो टाइममा मेरो जब पनि थिएन होइन पेन्डेमिकले गर्दा। अनि त्यस्तै त्यसले भन्नुभयो, ल ठिक छ, तँलाई म अब सबै फुड सुड खानेकुराहरू, माछा मासु साग सब्जी जे छ म 15-15 दिनमा तेरो घरमा गाडी मार्फत पुऱ्याइदिन्छु, तँ कहीँ पनि जानु पर्दैन, म्युजिक मात्रै बजा भन्नुभयो कि। अनि हजुर नेपालमा।
नेपालमा?
अनि लगभग लगभग 3 हप्तामा मेरो घरमा खानाहरू आउनु थाल्यो, माछा मासु जे लत्ता कपडा जे चाहिन्छ मैले डिमान्ड गर्न थालेँ।
ओहो,
3-3 महिना मेरो घरमा, हजुर नेपालमा घरमा आउनु थाल्यो।
अमेरिकाबाट?
अनि लगभग 2-3 वर्ष त्यसरी चल्यो। अनि त्यसरी चलेपछि 2020 भयो, 21तिर हामीले चाहिँ अब गीतहरू गर्नुपर्छ, मलाई धेरै अफर आयो, आफ्नो गीत लेख भन्नुभयो, मैले गीतहरू लेख्न थालेँ। अनि रेकर्ड गर्दै यता रिलिज गर्न थालेँ। अब मेरो नेपालमा त स्कोप थिएन होइन, इङ्ग्लिस गीतहरू, त्यहाँमाथि मेरो जस्तो जनरको त्यो टाइपको लिरिक्स भएको गीतहरू यता नसुने नेपालमा। अनि यहाँ रिलिज गर्न थालेँ, अस्ट्रेलियामा रिलिज गरेँ, एकदमै राम्रो भयो, रेडियो चार्टरमा पर्न थाल्यो, मान्छेहरूले इन्टरभ्यूको लागि भन्न थाल्नुभयो, अनि रेडियो म्यागजिनहरूमा इन्टरभ्यू दिएँ। त्यसपछि त्यस्तो हुँदै जाँदाखेरि अब कसरी आउने त भन्ने कुरा भयो। अनि 2022मा मैले चाहिँ मेरो एल्बम, फर्स्ट एल्बम रिलिज गरेँ, कन्ट्री ब्लुज फ्रम नेपाल। त्यो चाहिँ युरोपबाट रिलिज गरेको थिएँ। मेरो एकदम हृदय स्पर्शी मेरो साथी, मिल्ने साथी कार्ल वायट हुनुहुन्छ, उहाँको प्रड्युस गर्नुभएको थियो। तर फिनान्सियल सपोर्ट चाहिँ मेरो गडफादर भनौँ, मदर भनौँ, लेन्स बोमेन क्याट म्याग्नेले सपोर्ट गर्नुभयो। त्यसपछि हामीले रिलिज गऱ्यौँ, एकदमै चल्यो एल्बम। अनि यहाँ त भनिहालेँ मैले रेडियो टप चार्ट।
त्यो कन्ट्री ब्लुज फ्रम नेपाल एल्बमबाट एउटा गीत सुन्न पर्यो ल
हजुर, यो चाहिँ मेरो फर्स्ट एल्बम। हजुर ल हजुर, म चाहिँ first album country blues from Nepal, यो चाहिँ युरोपको डेभल रेकर्ड्समा चाहिँ रिलिज भएको थियो 2022को फेब्रुअरीमा रिलिज भएको थियो है त। म यसबाट चाहिँ एउटा पोर बोय भन्ने गीत हजुरहरूलाई सुनाउँछु।
प्लिज।
यो चाहिँ यसमा लिरिक्स छ मेरो र अमेरिकन म्युजिसियन हेनरी डी जोन्सको, अनि यसमा हार्मोनिका बजाउनु भएको छ Italian harp legend Fabrizio Povi। ल एकचोटि सुनौँ है त।
हस् हस्।
I'm a poor boy from country farm.
I'm a poor boy from country farm. Papa and Dad, I was still in Mama's arms. She ain't had no money, I barely had any clothes. She ain't had no money, I barely had any clothes. So I couldn't get learn what other kids know. So I got me a guitar and I plays it all the time. So I got me a guitar and I plays it all the time. People say I'm half crazy. I don't pay 'em no mind. One day I found the blues and it spoke to my soul. One day I found the blues and it spoke to my soul. I know this blues can heal me. This blues can make me whole. हजुर, यो थियो पोर बोय।
पहिलो स्ट्रिङले नै एकैचोटि कन्ट्री साइडमा लिएर गएको जस्तो कि तपाईँले भनिरहँदाखेरि मैले कन्ट्री ब्लुज भनेर त्यति अभ्यस्त नभएको हुँदा पनि तपाईँको पहिलो स्ट्रिङ बजाउनु हुँदैखेरि कम्प्लिटली त्यो फिल आएको, कस्तो कस्तो मिठो, अनि स्टोरी पनि कस्तो आमा पुवा बोय भनेर होइन। यो तपाईँको कथासँग पनि मिल्दोजुल्दो छ यो?
हजुर हो, यो चाहिँ मेरो कथासँग मिल्ने भएर यो चाहिँ मेरो फर्स्ट एल्बम मैले राखेको थिएँ।
Very good, very good, inspiring. अनि अमेरिका चाहिँ नि तपाईँ कसरी आउनुभयो त? अब कति कुराहरू इमिग्रेसनका कुराहरू भन्न मिल्ने हुन्छन्, कति कुरा नमिल्ने पनि हुन्छन्, प्राइभेसीका कुराहरू हुन्छन्, आफूले ध्यान गरेर कति कुरा भन्न मिल्छ त्यति कुराहरू भनिदिनुहोस् त। तपाईँ कसरी अमेरिका आउनुभयो र अहिले कुन स्ट्याटसमा हुनुहुन्छ, कसरी काम गर्दै हुनुहुन्छ?
यस्तो थियो, जब म अलिकति पहिचान बनाएँ यतातिर, अब भनौँ अब यहाँको आर्टिस्टहरूको, यहाँको अडियन्सहरूको भाषामा चाहिँ म हिट भएँ भनौँ 2022मा। अनि त्यसपछि मेरो साथीहरू हुनुहुन्थ्यो, जस्तो किड एन्डरसन, यहाँ चाहिँ अहिले अमेरिकाको मोस्ट पपुलर ब्यान्ड भनौँ, नम्बर 1 ब्यान्ड पनि भनिन्छ, ब्लुज ब्यान्ड भनिन्छ, Rick Astley and the Nightcaps, उहाँको लिड गिटारिस्ट हुनुहुन्छ किड एन्डरसन, मेरो एकदमै मिल्ने साथी। अनि जोनी बर्गिन भयो, अघि मेन्सन गरेँ उहाँको बारेमा। अनि टिजे वुलर भयो, उहाँले चाहिँ अब कसरी आउने त भन्नुभयो। अनि किड एन्डरसनले चाहिँ सोध्नुभयो कि उहाँ पनि नर्वेको हुनुहुन्छ, अनि उहाँले म पनि एक्स्ट्राअर्डिनरी भिजामा आएको, त अलरेडी अमेरिकामा पपुलर छस्, तँलाई केही समस्या छैन, त चाहिँ एक्स्ट्राअर्डिनरी भिजामा आउनु मिल्छ भन्नुभयो। म त्यसरी नै जसरी यहाँ उहाँहरूले मलाई बाटो देखाउनु भयो, त्यही एक्स्ट्राअर्डिनरी भिजामा आएर बसिरहेको छु।
त्यसपछि अब अहिले चाहिँ तपाईँ न्युयोर्कमा बसोबास गर्नुहुन्छ, तपाईँको अब त्यो ट्रान्जिसन अमेरिका आइसकेपछिको ट्रान्जिसन आफ्नो ठाउँमा छ। अहिले चाहिँ तपाईँ कहाँ कहाँ बजाउनुहुन्छ, के गर्नुहुन्छ, फुल टाइम के गर्नुहुन्छ?
हजुर, अहिले चाहिँ म यहाँ मेरो मामा माइजूकोमा बस्दै आइरहेको छु, लगभग 1 वर्ष भयो होइन। अनि यहाँ चाहिँ मैले अब फुल टाइम अहिलेसम्म त म्युजिक नै छ, केही गरेको छैन। अब जताजता हुन्छ म चाहिँ अब रेस्टुरेन्टतिर बुक गर्ने अथवा आर्ट फेस्टिभलतिर बुक गर्ने, अथवा अस्ति भर्खर म मेम्फिस मिसिसिपी गएँ, 1 विक मेरो त्यो टुर थियो होइन। अब जता हुन्छ आफूले नै आफ्नै उसमा चाहिँ अब साथीभाइलाई भनेर म बुक गर्ने रेस्टुरेन्ट, फेस्टिभल अथवा म्युजियममा, लाइब्रेरिजमा, म चाहिँ अब नर्सिङ होम्समा पनि बजाउँछु होइन। यस्तै अहिलेसम्म यसरी नै चलिरहेछ भनौँ।
अमेरिकाका विभिन्न ठाउँमा गएर नर्सिङ होममा चाहिँ नि त्यहाँका बिरामीहरूलाई सुनाउनुहुन्छ?
यति यति चल्ने रहेछ कि यो म्युजिक चाहिँ, किनभने सफ्ट म्युजिक हो अनि स्टोरी टेलिङ पनि हो होइन। अनि एकदमै मन पराउनुहुन्छ नर्सिङ होममा पनि, यो चल्छ एकदमै यो म्युजिक चाहिँ।
अब मिसिसिपी भने त अब ब्लुजको एउटा चाहिँ बर्थ प्लेस जस्तै हो नि होइन?
हजुर, मिसिसिपी नै हो, ब्लुज जन्मेकै त्यहीँबाट हो होइन, डिप साउथबाटै हो, अझ मिसिसिपी डेल्टा रिजन भयो।
कि यो खास ब्लुज भनेको चाहिँ नि कस्तो कस्तो टाइपको मानिसहरूले गाउने सङ्गीत गीत हो, अनि यसको सुरुवात कसरी भयो, अलिकति थोरै जानकारी ल्याउन त्यसमा।
यो ब्लुज चाहिँ हजुरको के भन्दा ब्लुज चाहिँ एउटा साङ्गीतिक विधा हो जुन चाहिँ 1860को दशकतिर चाहिँ अमेरिकाको डिप साउथ बाट चाहिँ अफ्रिकन अमेरिकन माझबाट चाहिँ सुरुवात भयो। यसमा चाहिँ के हुन्छ भन्दा spiritual work songs, simple narrative ब्यालेट्सहरू भयो, फिल होलर्सहरू, यस्तो टाइपको उहरू चाहिँ समायोजन हुन्थ्यो। अनि अझ यसलाई चाहिँ ट्र्यास गर्दै जाने हो भने चाहिँ ब्याक टु the root चाहिँ लगभग यो वेस्ट अफ्रिकाको कल्चर हार्मोनी डान्ससँग नै रुट्स मानिन्छ होइन। अनि यो ब्लुज चाहिँ अब यसको सब जनरहरू भयो भने भन्नुपर्दा चाहिँ country blues, delta blues, Chicago West Coast blues भयो। अनि ब्लुजमा चाहिँ अझ स्पेसिफाइड यसलाई गर्ने हो भने क्यारेक्टराइज गर्दाखेरि चाहिँ यसका चाहिँ स्पेसिफिक कर्ड प्रोग्रेसन भयो, ब्लुज स्केल्स भयो होइन, अनि लिरिकल कन्टेन्ट भयो, बेस लाइन्स भयो, अनि अझ थर्ड फिफ्थ सेभेन्थ नोटहरू फ्ल्याटेन्ड भयो। यो चाहिँ एसेन्सियल पार्ट अफ the साउन्डहरू हुन् होइन। अनि यो चाहिँ अब यो चाहिँ कस्तो हुन्थ्यो भन्दा चाहिँ कन्ट्री ब्लुजमा चाहिँ अझ मेरो विधा भनौँ, कन्ट्री ब्लुज चाहिँ जुन प्रिवार एरामा बजाइन्थ्यो त्यो बेला चाहिँ लिरिकल कन्टेन्टहरू पनि एकदम डेप्थ हुने, प्योर हुने, जस्तै फ्लडिङ, ग्याम्बलिङ, इकोनोमिक डिप्रेसन होइन, अब एजुकेसन ल्याक जस्तो यस्ता कुराहरू समावेश हुन्थ्यो। पछि पोस्ट वार ब्लुज हुँदै हुँदै बिस्तारै यस्ता कन्टेन्टहरू चेन्ज हुँदै डेली लाइफ एक्सपिरियन्सहरूसँग हुन थाले। अब खास त ब्लुज नै अब डेली लाइफ एक्सपिरियन्स नै भइन्छ होइन, त्यही हो।
यसमा चाहिँ आफ्ना कथाहरू भन्ने जस्तो स्लेभरीको टाइममा अब अश्वेत जातिका मानिसहरूले खेतमा काम गर्दै गर्दाखेरि अनि खेत खलिहानमा काम गर्दै गर्दाखेरि एकले अर्कालाई कम्युनिकेट गर्न, आफ्ना कथा भन्न, बेलुका साँझमा बसेर गाउन, आफ्ना विरहका आफ्ना खुसीका कुराहरू व्यक्त गर्न एक प्रकारको चाहिँ व्यक्त गर्ने माध्यम बनेको यो जुन सङ्गीत छ ब्लुज सङ्गीत, आजको दिनसम्म आइपुग्दाखेरि अब there has been lots of ups and downs होइन। तपाईँ जस्तो नेपाली ठिटोलाई चाहिँ नि यसले कसरी आकर्षित गर्यो होला भनेर म अझै पनि ध्यानमग्नै छु। म त्यो विषयमा अझै पनि घोत्लिन खोजिरहेको छु। तपाईँले अघि भन्नुभयो नेपाली सङ्गीतमा चाहिँ नि मेरो भविष्य छैन, त्यो नदेखेर म चाहिँ नि अलिकति विदेशतिर आँखा लगाउन थालेँ भन्ने आशयको कुरा गर्नुभयो। नेपाली सङ्गीतमा ब्लुजको प्रभाव छ कि छैन? नेपाली सङ्गीतमा ब्लुज गर्ने मान्छेहरू अरू अरू म्युजिसियनहरू हुनुहुन्छ कि हुनुहुन्न? तपाईँलाई किन नेपाली सङ्गीतमा गर्न सकिँदैन जस्तो लाग्यो? मैले धेरै कुराहरू एकैचोटि सोधेँ, तर सर आफूलाई भन्न मन लागेका कुराहरू भनिदिनु न।
हजुर, यो बेस त एउटा बेसिक ग्राउन्ड चाहिँ के हुन्छ भन्दा म्युजिकको सबैतिर जहाँ गए पनि अमेरिका, नेपाल, अफ्रिका जहाँ गए पनि एउटै हुन्छ। अनि अब लिरिकल कन्टेन्ट पनि कति कुराहरू अब जस्तो गन्धर्वहरूसँग उहाँहरूले उठाउनुहुन्थ्यो नि, गन्धर्व जातिहरूले उठाउने कुराहरू साह्रै राम्रो दुःख पीडाहरू नै उठाउनुहुन्छ, तर पोख्ने शैली चाहिँ अब फरक थियो। अझ नेपालमा पनि हुनुहुन्छ, नेपालमा चाहिँ अब मैले भन्नुपर्दा रक ब्लुजहरू होइन, इलेक्ट्रिफाइड ब्लुजहरू हुनुहुन्छ, मोडिफाइड ब्लुजहरू हुनुहुन्छ, राम्रो आर्टिस्टहरू हुनुहुन्छ। तर मैले चाहिँ अब मेरो चाहिँ ध्यान कतातिर भन्दा चाहिँ मलाई अझै पनि मलाई चाहिँ त्यो माया प्रेमका गीतहरू भन्दा पनि एउटा लिरिकल कन्टेन्ट चाहिँ एउटा प्योर अहिले पनि छ नि त हाम्रो नेपालमा। अब एजुकेसनबाट टाढा हुनुभएको अहिले पनि त्यस्तो छ, अब हेल्थको प्रब्लमहरू अहिले पनि छ, त्यो अब गाउँ गाउँमा पुग्न सकेको छैन। मैले अहिले पनि मेरो लिरिक्स चाहिँ त्यही सम्बन्धी नै मैले लेखिरहेको हुन्छु, त्यही नेपालकै अब आफूले भोगेका कथाहरूलाई नै गीतहरू ल्याउँदै फर्स्ट सेकेन्ड एल्बम मैले त्यही समावेश गरेँ। तर त्यसलाई नै टिपिकल्ली मैले नेपालमा गाउँदा चाहिँ मैले ट्राई पनि गरेँ, एक दुईवटा नेपालीबाट गरेँ, तर त्यो चाहिँ अब के भनौँ, मेरो अनफर्चुनेटली उहाँहरूले बजाउन मान्नु भएन। खोइ नेपालमा त के बोर्डले के गर्नुपर्छ, अप्रुभ गर्नुपर्छ, एफएमतिर रेडियोतिर पनि त्यस्तो भनी सुनेँ। अनि मेरो दुई तिनवटा एफएममा ट्राई गरेँ, उहाँहरूले मेरो बजाउनु भएन। अनि मैले त इङ्ग्लिस भर्सनमा यता गरेँ, त्यो चाहिँ अब रेडियो चार्टमा नम्बर 1 नम्बर 2मा अहिलेसम्म रुट्स म्युजिक रिपोर्टको हेर्नुभयो भने मैले यो जोड्न चाहेँ किन भन्दा रुट्स म्युजिक रिपोर्ट चाहिँ एउटामा यसमा चाहिँ यो कन्ट्री ब्लुजको चाहिँ एउटा मात्र चार्ट छ रुट्स म्युजिक रिपोर्टमा, यो चाहिँ अमेरिकाको हो र यो चाहिँ यसले चाहिँ वर्ल्ड वाइड रेडियो डेटाहरू चाहिँ कलेक्सन गरेर एउटा चार्ट निकाल्छ। त्यसमा चाहिँ लगभग 3 वर्षदेखि म चाहिँ नम्बर 1 नम्बर 2मा छु। भनेपछि अब यता चाहिँ मेरो भविष्य देखेँ, अब राम्रो मन पराउनुहुन्छ होइन, अडियन्सहरू बढ्दै गयो। तर अझै पनि नेपालमा अप्रोच गर्दाखेरि चाहिँ उहाँहरूलाई खोइ अब के चाहिँ कस्तो कन्टेन्ट चाहिने हो, मैले अब हुन त सक्छ मेरो म्युजिक मन नपरेर हो अथवा त्यहाँ सुट नभएर हो, त्यसै भएर पनि हुनसक्छ।
टाइमिङको पनि कुरा होला, maybe the audience was not ready, तर यतिखेर चाहिँ म्युजिकको अलिकति डिमेन्सन चेन्ज भएको छ जस्तो मलाई लाग्छ। तपाईँले यहाँ बजाउनु हुँदाखेरि चाहिँ जस्तो अडियन्समा गएर बजाउनुहुन्छ, रेस्टुरेन्टहरूमा, नर्सिङ होमहरूमा, अरू अरू सेटिङ्समा बजाउनु हुँदाखेरि चाहिँ तपाईँलाई मान्छेले आएर कस्तो फिडब्याक दिन्छन्? तपाईँ नेपाली भएको जानेपछि के भन्छन् उनीहरूले?
मलाई चाहिँ एकदमै राम्रो फिडब्याक हुन्छ कि, किनभने उहाँहरूले भन्नुहुन्छ कि कसरी चाहिँ एउटा मिसिसिपी सोल चाहिँ नेपालमा जन्मियो होइन। डिटु अब मैले बजाउने भनेको मैले भनिहालेँ रोबर्ट जोन्सन, चार्ली प्याटन, जो चाहिँ मिसिसिपीमा 1920 एन्ड 30sमा चाहिँ जो जुन अफ्रिकन अमेरिकनहरूले क्रिएट गर्नुभएको म्युजिक म त्यही बजाइरहन्छु, त्यही गिटारमा, त्यस्तै गिटारमा, रेजोनेटर गिटारमा स्लाइड गरेर बजाइरहन्छु। अनि उहाँहरू एकदम दङ्ग पर्नुहुन्छ कि अब कसरी यो मान्छेमा यस्तो म्युजिक आयो भन्नुहुन्छ, एप्रिसिएट गर्नुहुन्छ, अब भनौँ सिडी किनेर हुन्छ, कसरी हुन्छ, सपोर्ट गर्नुहुन्छ। त्यो चाहिँ एकदमै खुसी लाग्छ। अब रेडियोहरूमा बजिरह नै रहेको हुन्छ, अब धेरै रेडियोहरूमा बज्छ होइन, दिनदिनै यहाँको रेडियोहरूमा पनि बज्छ भन्नाले मेरो एउटा बेस चाहिँ बनिसकेको छ। अनि मान्छेहरू जहाँ जहाँ चिन्नुहुन्छ, अटोग्राफ लिनुहुन्छ, खुसी लाग्छ, एकदमै खुसी लाग्छ।
तपाईँले स्ट्यानफोर्डको एफएममा पनि एकचोटि गीत गाउनुभएको थियो, त्यो गीत कुनै सम्झना छ, सुनाउन सक्नुहुन्छ? स्ट्यानफोर्ड युनिभर्सिटी, वर्ल्ड रिनाउन्ड युनिभर्सिटीको एफएम स्टेसनमा, रेडियो स्टेसनमा गएर तपाईँले बजाउनु भएको थियो, त्यसको कुनै छ?
ए त्यो गीत चाहिँ यस्तो छ, मैले त्यता दुई तिनवटा गीत बजाएको थिएँ होइन। त्यसमा गीत बजाउँदाखेरि चाहिँ मैले त्यो एउटा चाहिँ युट्युबमा चाहिँ मैले एउटा गीत चाहिँ काटेर हालेको थिएँ, त्यो चाहिँ मेरो अर्को गिटारको ट्युनिङमा छ कि, तर अरू नै गीत चाहिँ म सुनाउन सक्छु अहिले। त्यही चाहिँ फेरि मेरो गिटार ट्युन चेन्ज गर्नुपर्छ, त्यो हुन्छ भने फेरि 5-7 मिनट लाग्छ, म ट्युन गरेर गर्न पनि सक्छु है।
होइन, ठिक छ, ठिक छ, अहिले त्यो टाइम नलिउँ। मलाई चाहिँ तपाईँको गीत फेरि अर्को एउटा सुनौ जस्तो लागेर तपाईँलाई रिक्वेस्ट गर्ने एउटा माध्यम मात्रै बनाएको। Anything that you'd like to our listeners to listen to it.
यो चाहिँ म अब Every Day Blues is in my heart भन्ने चाहिँ मेरो अहिलेको नयाँ एल्बम भनौँ, 8000 Miles to the Crossroads, जुन चाहिँ प्रड्युस गर्नुभएको छ ग्रामी विनिङ प्रड्युसर, एकदमै ठुलो प्रड्युसर यहाँ अमेरिकाको, उहाँले 150भन्दा बढी आर्टिस्टहरूको एल्बम प्रड्युस गर्नुभएको छ। यहाँ चाहिँ यहाँको स्टार सुपरस्टारहरूको उहाँसँग काम गर्ने एकदमै चाहना हुन्छ र म एकदमै भाग्यमानी ठान्छु उहाँसँग काम गर्न पाउँदा होइन। माइकल फ्रिमेन उहाँसँग काम गर्न पाएँ। अनि यसमा गिटार, इलेक्ट्रिक गिटार बजाउनु भएको छ यहाँको लेजेन्डरी ब्लुज आर्टिस्ट जनी बर्गिन, मेरो एकदमै मिल्ने साथी हुनुहुन्छ। यो एल्बमबाट चाहिँ म Every Day Blues is in my heart, मेरो रचना, मेरो सङ्गीत। यो चाहिँ फेरि यो एल्बमको एउटा किस्सा चाहिँ कस्तो छ भन्दा यो एल्बम चाहिँ मैले स्याम फिलिप्स रेकर्डिङ स्टुडियो मेम्फिसमा रेकर्ड गरेको थिएँ, जहाँ चाहिँ एल्भिस प्रेस्ली, बिबी किङ जस्तो लेजेन्डहरूले चाहिँ एल्बम रेकर्ड गर्नुहुन्थ्यो है त। यस
Sam Phillips Recording Studio, Memphis, Tennessee.
हजुर, त्यहाँ चाहिँ रेकर्ड गरेको हो यो एल्बम चाहिँ, whole album. Every day I sing the blues, it helps me with my pain. Every day I sing the blues, it helps me with my pain. Blues is my shelter from the hard cold rain. Every day the folks are talking, but I don't care what they say. Every day the folks are talking, but I don't care what they say. I'm all about the blues and living life my way. Every day is another struggle and the road is always rough. Every day is another struggle and the road is always rough. I don't stop to worry, 'cause my mama made me tough.
Every day blues is in my heart, in my soul, I swear. Every day blues is in my heart, in my soul, I swear. I don't stop to worry, because my mama made me tough.
Every day I sing the blues to help me with my pain. What a lyrics, brother.
Has, thank you.
कस्तो मिठो, कस्तो मिठो। तपाईँले नेपालीमा चाहिँ नि नेपाली सङ्गीतमा पनि यसको प्रयोग गरौँ भनेर गर्नुभएको छ कि छैन? नेपाली गीत कम्पोज गर्नुभएको छ कि छैन यही जनरमा?
मैले नेपालमा हुँदा एक दुईवटा गरेको थिएँ, तर अहिले म ठ्याक्कै मसँग त्यो सम्झना चाहिँ छैन, मैले लेखेर त्यो राखेको छैन, त्यो नेपालमै हुनसक्छ कतै। तर मैले एउटा चाहिँ फर्स्ट एल्बमदेखि नै के कन्टिन्यू गर्दै आएको छु भन्दा मैले नेपाली जुन स्टाइल छ, जुन राग बेस भएर गर्ने र यो कन्ट्री डेल्टा ब्लुज साउन्डलाई चाहिँ मिक्स गरेर एउटा इन्स्ट्रुमेन्टल नम्बर चाहिँ मैले फर्स्ट एल्बममा पनि गरेको थिएँ, ब्लुज रागा पार्ट 1 भनेर। अहिले चाहिँ ब्लुज रागा पार्ट 2 भनेर यसमा पनि इन्क्लुड गरेको छु। त्यो चाहिँ इन्स्ट्रुमेन्टल नम्बर जसले चाहिँ इस्ट र वेस्टलाई चाहिँ एउटा कनेक्ट गरेछु भनेर त्यो चाहिँ एउटा मैले त्यो नम्बर चाहिँ छ मसँग।
यो गिटारको ट्युनिङ छ, त्यसमा थोरै सानो पिस सुन्न सकिन्छ?
ए मजाले मजाले,
सुनौ न अलिकति,
हजुर हस्। यो चाहिँ ब्लुज रागा पार्ट 2 मेरो नयाँ एल्बमबाट। तपाईँले मेरो गीतहरू चाहिँ एप्पल आइट्युन्स होइन, एमाजोन, स्पोटिफाईबाट हेर्न सक्नुहुन्छ, किन्न सक्नुहुन्छ, सपोर्ट गर्नुहुन्छ भने। सो ब्लुज रागा पार्ट 2।
सुनिरहँ जस्तो लाग्ने। धेरै मिठो, एकदमै धेरै धेरै धन्यवाद प्रकाशजी, तपाईँले यो म्युजिकहरू पनि बजाउनु भयो, सुनाउनु भयो, आफ्नो स्ट्रगलको कुराहरू बताउनु भयो अनि अत्यन्त इन्सपायरिङ स्टोरी बताउनु भयो। अब एउटै बसाइमा सबै कुराहरू त हामीले त्यसलाई छिचोल्न पनि सक्दैनौँ, तर पनि जति यहाँले ग्लिम्प्स दिनुभयो आफ्नो लाइफमा, आफ्नो म्युजिक करियरमा, अनि विदेशको बसाइमा, विदेशी भूमिमा, विदेशी म्युजिक इन्डस्ट्रीमा पनि एउटा नेपाली ठिटोले, नेपाली छोरोले आफ्नो पहिचान बनाउन सफल भएको अत्यन्त उदाहरणीय स्टोरी, कथा बताउनु भयो। त्यसको लागि म तपाईँप्रति हृदयदेखि आभार प्रकट गर्न चाहन्छु र अन्त्यमा म तपाईँलाई यो अपर्च्युनिटी पनि प्रदान गर्न चाहन्छु कि तपाईँका गीतहरू कहाँ सुन्न सकिन्छ अनि त्यस पछाडि डाउनलोड गर्न सकिन्छ, यी सबै कुराहरूको जानकारी एकचोटि दिनुहोस् अनि थप कुराकानी हामी मोस्ट लाइकली इन पर्सन भएर कुरा गरौँला कुनै दिनमा।
हजुर हजुर, धन्यवाद मलाई यो अपर्च्युनिटी दिनुभएकोमा है, हाम्रो नेपाली दाजुभाइहरूसँग मेरो भोइस चाहिँ पुर्याइदिनु भएकोमा। मेरो गीतहरू हजुरहरूले चाहिँ अब एप्पलमा चाहिँ छ, अनि आइट्युन्समा भयो, एमाजोनमा छ, स्पोटिफाईमा छ, डिजरमा छ, टाइडलमा छ। यहाँ गएर हजुरहरूले डाउनलोड गर्ने सुन्न सक्नुहुन्छ। अथवा मेरो चाहिँ हाम्रो प्रड्युसरको रेकर्ड लेबल छ ब्लू पोइन्ट रेकर्ड्स, त्यहाँ वेबसाइटमा भिजिट गरेर हजुरहरूले डिजिटल कपी अथवा फिजिकल कपी दुइटा अर्डर गर्न सक्नुहुन्छ। यसरी मेरो गीतहरू सुनिदिनु भन्ने अपिल गर्छु होइन, सुनेर सपोर्ट गरिदिनु होला।
अर्को एउटा कुरा मलाई मनमा लागिहाल्यो यो कुरा गर्दै गर्दाखेरि, अमेरिकामा पनि थुप्रै नेपाली ब्यान्डहरू अहिले हुनुहुन्छ, उहाँहरूले म्युजिक गर्दै हुनुहुन्छ, उहाँहरूसँग कोलाबोरेट गर्ने सोच चाहिँ छ कि छैन तपाईँको?
होइन, अब डेफिनेटली गर्छु, किनभने अब अपर्च्युनिटी पायो भने अब नि राम्रोसँग गर्ने छ भन्दा त अब आफ्नै झन् नेपाली दाजुभाइहरूसँग मिलेर काम गर्दा राम्रो पनि एउटा निस्किन्छ होला काम गर्ने, होइन। अफरहरू पनि आएको हुन्छ होइन, अब त्यही राम्रो पायो भने गर्ने नै सोच छ।
एकदम fantastic. Thank you so much Prakashji, आजको यो बसाइको लागि नेपाल टक्समा तपाईँले हुन्छ भनिदिनु भएकोमा तपाईँलाई धन्यवाद भन्न चाहन्छु र नमस्कार।
हजुर, हस्, नमस्कार, धेरै धेरै धन्यवाद हजुरलाई पनि।